दिउँसो भनेको पित्तको टाइम हो। उहाँलाई टाउको दुख्छ दिउँसो। पेट फुलाउनु त बहिनी। ल, ए यो भाग फुल्नु भनेको यहाँ छोड्नु त अब नाभि छुनै हुँदैन उहाँको। ए यहाँ दुख्छ। यो भनेको यो नाभिदेखि, फेरि मैले यहाँ हात जोडेँ, नाभिदेखि 2 इन्च मास्तिरको स्थान भनेको आन्द्रा, ठुलो आन्द्रा र सानो आन्द्राको स्थान हो। यहाँ थिच्दा हजुरलाई दुख्यो, हजुरको यो भाग कति छोटो रहेछ है। यहाँ ठिक छ, यहाँ सानो आन्द्रा जाम छ। ए यस्तो कडा न कडा छ। उहाँको नाभि पनि देब्रेपट्टि छ, कब्जियत छ बहिनीलाई। नाभि एकदमै पाचन अग्नि बिग्रेको छ, पाचन अग्नि समान वायु बिग्रेको छ। पसिना आउँछ,
पसिना मजाले आउँछ, धेरै गर्मी हुन्छ एकदमै।
धेरै आउँछ है।
हजुर।
पसिना धेरै आउनु पनि पित्त बढी भयो, पसिना नआउनु पनि पित्तकै कारण हो। टोइलेट कतिखेर आउँछ हजुरलाई?
टोइलेट चाहिँ बिहान आउँछ, तर के यस्तो हुन्छ, कोही बेला पटक पटक नि अलिअलि आए जस्तो हुने अनि आइराख्नु कि।
कति बजे? आइबिएस पनि सुरु भइसकेको छ उहाँलाई। कस्तो आउँछ दिशा?
दिशा चाहिँ राम्रै आउँछ।
यहाँ दुख्छ? यो कब्जियतको पोइन्ट हो। हाम्रो यो पेट यति ठुलो, यो चाहिँ ल्याब हो, किनभने हामीले खाएको भोजन पुरै यही पेटमा नै जाने हो। अनि सबै समस्या त यहाँबाट जन्मिन्छ। अनि यो उहाँको हेर्नु न, यो भाग नै यस्तो भइसकेको छ कि यो भाग यतातिर कहिले दुख्ने ओर्ने गर्छ।
कोही कोही बेला पेट दुख्दाखेरि डाइरिया कोही कोही बेला।
अनि उहाँलाई कब्जियतको कारण नै यो सर्भाइकल दुख्ने हो। उहाँको यो ढाड दुख्छ। जब कब्जियत छ भने, ग्यास छ भने सर्भाइकल पेन हुन्छ, यो ब्याक पेन हुन्छ। कब्जियत र ग्यासबाट त सारा रोगहरू जन्मिने हो, त्यहीँबाट जो सबै मल हो। पहिला हाम्रो यो अमाशयमा ग्यास बन्छ, यहाँ गएको खानेकुराहरू सात पत्रैमा राम्ररी खाली भएर यो ग्रहणी पक्वाशयमा पुगेर खानेकुराहरू उहाँको यहाँ त्यति समय यहाँ जमेको छैन, तर उहाँको यहाँ आएर दिशा अगाडि बढेको छैन। यहाँ जुन रस पुरा आएको छ यो अमाशयबाट यो सानो आन्द्रामा यो आएर चाहिँ सानो आन्द्राको भिल्लीहरू उहाँको जाम भएको छ, सानो आन्द्राले राम्ररी काम गरेको छैन र उहाँको चाहिँ अब धातु पनि बिग्रेको छ। महिनावारी राम्रै सुक्यो,
हजुर।
यतापट्टि दुख्छ, दुख्यो, अलिअलि दुख्यो।
अलिअलि दुख्यो,
यो चाहिँ पखालाको पोइन्ट हो। यो यता छड्के यता गऱ्यो भने यो चाहिँ एकदमै पातलो दिशाको चिपचिप आउने दिशाको पोइन्ट। दुख्यो यहाँ?
अलिअलि दुख्यो अलि।
उहाँलाई कब्जियत छ अनि दिशा कहिलेकाहीँ आउँछ चिपचिप लिसाइलो टाँसिने।
दिशा चाहिँ राम्रै आउँछ, तर कोही बेला खोलेर आउने, कोही बेला चाहिँ ठिक्क ठिक्क आउने कि।
अनि उहाँको यो भागमा दुख्छ बहिनी? यहाँ यहाँ
अहिले दुख्यो अलिकति, कसरी थिच्दाखेरि
दुख्छ। यहाँ दुख्छ? दुख्यो, अलिअलि दुख्यो है।
अलिअलि।
यहाँ दुखेन? ल ठिक छ। अब हजुरको एकदम सानो आन्द्रा जाम छ। सानो आन्द्रा भनेको हजुरको अहिले उमेर पनि पित्तमै हुनुहुन्छ होइन। सानो आन्द्रा जाम भएपछि हाम्रो न त अष्टधातु बन्छ, न त हजुरको पित्त बिग्रेपछि अनि त्यहाँमाथि बात हाबी भएपछि जुन निस्किनु पर्ने, निष्कासन गर्नुपर्ने यो समान वायुको केन्द्र हो। यो पुरै पेटको भाग भनेको पाचन अग्निको केन्द्र हो। यो दुइटै हजुरको बिग्रेको छ। यहाँ राम्ररी अगाडि बढेको छैन। यहाँको मल चाहिँ राम्ररी ठुलो आन्द्रामा गएर ठुलो आन्द्राको भिल्लीहरूले राम्ररी अवशोषित गरेर मललाई उसले मलाशयमा पठाउनु पर्यो, ठुलो आन्द्राले मूत्रलाई मूत्रथैलीमा पठाइदिनु पर्यो, मृगौलामा पठाइदिनु पर्यो। त्यो काम नै अवरुद्ध छ। पिसाब कस्तो आउँछ हजुरलाई?
पिसाब त राम्रै आउँछ।
राम्रै आउँछ। राति धेर आउँछ कि दिउँसो धेर आउँछ कि बिहान धेर आउँछ?
दिउँसो बिहान चाहिँ नर्मलै आउँछ, राति त म फेर्दिनँ, एकपटक मात्रै हुँदैन।
ठिक छ। उहाँको प्रकृति चाहिँ अब राम्रो हो, उहाँको कफ हो, तर भोजनले गर्दा पित्त बिग्रिँदैछ। 50 वर्ष पुग्यो, अहिले पनि उहाँको अनुहारमा त्यति धेरै रिङ्कल छैन। प्रकृति राम्रो हो, तर हामीले भोजनले नै शरीर बिगार्छौँ। अब यो यति नै हाम्रो यही मध्य प्रदेश यहाँदेखिको यो भाग ठिक भयो भने, यो नाभि र यो माथिको भाग ठिक भयो भने हामी स्वस्थ।
हुन्छ। यही हो हाम्रो बिग्रिने ठाउँ नै। नाभिदेखि तल चाहिँ हाम्रो बातको स्थान हो, यहाँदेखि यहाँसम्म पित्तको स्थान हो, यहाँदेखि माथि भाग कफको स्थान हो। अब यो बिचमा किन नाभि दिनुभयो त भगवान्ले भने, यो नाभि केन्द्रमा भयो भने यो माथिको पित्त र कफ पनि ठिक हुन्छ, यो माथिको बात तलको बात पनि ठिक हुन्छ। यो ठिक भयो भने यही हामीले यही मुख्य घरलाई नै बिर्सेको छौँ। नाभि भनेको हाम्रो पहिलो मुख्य घर हो। हामीलाई स्वस्थको भण्डार, ऊर्जाको भण्डार, हाम्रो पाचनको भण्डार सबै नाभि हो। स्वास्थ्य, सुन्दरता, समृद्धिको भण्डार नै हाम्रो नाभि हो। अब यो नाभिले नै केन्द्र छोडेर दायाँ बायाँ तलमाथि गएपछि अनि हाम्रो समृद्धि पनि रोकिन्छ। ग्रह, दशा, रोग सम्पूर्ण कुरा नै नाभि हो। त्यसैले हामीले यो नाभि र नाडी चिकित्सा हाम्रो यो परम्परागत नैसर्गिक प्राकृतिक चिकित्सा पद्धति हो, यही हामीले छोडेका छौँ। यो सँगसँगै अरू विभिन्न अतिरिक्त चिकित्सा पनि हाम्रो शरीरलाई चाहिन्छ। त्यसको लागि सबभन्दा ठुलो कुरा हाम्रो भोजन हो। भोजन सही हुनु पर्यो, हजुरको सोच सही हुनु पर्यो, भाव सही हुनु पर्यो, हजुरले पकाउने भाँडाहरू शुद्ध हुनु पर्यो, भान्सालाई भान्सा घर बनाउनु पर्यो, किचन घर बनाउनु भएन। किचन घरमा सबै कुराहरू मारेर खाइन्छ भने भान्सा घरमा अमृत औषधि लीला दिदीले जस्तो जिउँदो बनाएर नमारिकन खाइन्छ। यो अष्टधातु बन्ने, औरा बन्ने कुरा बिग्रेपछि हजुरको समृद्धि पनि ओह्रालो लाग्छ। यो हो मेन स्थान। यो हाम्रो अर्को ठुलो फ्याक्ट्री हो। यहाँ आएर सबै रस, रगत, मांसपेशी, बोसो, हड्डी, बोन म्यारो बन्ने ठाउँ यहाँ हो। यहाँ अमाशयबाट चाहिँ रस आउँछ, त्यही रसबाट नै यहाँ बन्ने ठाउँ हो। र यही भाँडो बिग्रेपछि त हजुरलाई त समस्या त आउने भइहाल्यो बहिनी। त्यसैले हजुरले अब भान्सा एक नम्बरमा, अरू कुराहरू सबै सेकेन्डरीमा आउँछ। ल भान्सा मिलाउनु त नाभिमा तेल लाउनु होला। नाभिमा यो नाभि हाम्रो जब सेट भएदेखिको, जब हामी त्यो नाल काटेर फाल्छौँ, नाभि सेट भएदेखिको मर्ने दिनसम्म हामीले 3 थोपा, नाभि हाम्रो यो ब्रह्माण्डको द्वार हो। हजुरलाई यो नाभि सही छ भनेको हजुरको ऊर्जाहरू पनि सबै उँभोतिर जान्छ। यो नाभि सही छैन भने ऊर्जा तलतिर जानु नै, नकारात्मक हुनु नै हजुरलाई रोग लाग्नु हो। हजुरको यो स्वाधिष्ठान चक्र पनि बिग्रिन्छ, मूलाधार चक्र पनि बिग्रिन्छ। यो दुईटा चक्र बिग्रेपछि नाभि चक्र पनि बिग्रियो, अनि माथिका चक्रहरू पनि बिग्रिन्छ। ऊर्जा चक्रै बिग्रेपछि त सकिहाल्यो। त्यसले गर्दा भान्सा सबभन्दा ठुलो कुरा हो। अनि अरू त अब चाहिने छ भने अब हामी पञ्चगव्य दिन्छौँ, आवश्यक छ भने आउनुहोस्। दुखाइको लागि मालिस गर्ने, ग्यास सक्ने पहिला, यही ग्यासले नै हो हामीलाई हैरान पार्ने। यहाँ पेटमा हुन्जेल 25 प्रकारका ग्यास सम्बन्धीका समस्या हुन्छ। जब त्यो ग्यास्ट्राइटिसमा गएपछि यसरी शरीरभरि वितण्डा मचाउँछ। ग्यास नै हो, मैले थाहा पाएको। जब यो माथि आउँछ, यहाँ आउँछ, यहाँ समस्या आउँछ, छातीमा आएपछि छातीमा गाह्रो, सास फेर्न गाह्रो, हार्ट एट्याक होला जस्तो आउँछ। घाँटीमा पुगेपछि, यहाँ पुगेपछि चाहिँ अनि हामीलाई बाडुली आउँछ, हिकअप भन्छ नि, के अरे त्यो के बाडुली आउँछ, अनि अर्को के के आउँछ, हिक्क आउँछ, यो आउँछ यहाँ। अनि मासतिर गएपछि अनि सारा समस्याहरू आउँछ, दिमाग असन्तुलित हुन्छ र शरीरलाई हामीले चलाउनु पर्छ, गलाउनु पर्छ। शरीर गलेपछि दिमाग पनि शान्त हुन्छ। शरीर गलेन, शरीरले सही भोजन पाएन भने सबै हर्मोन बनाउने यही पेट हो, यही यहाँ यो समान वायुले बनाउने हो, पाचन अग्निले बनाउने हो। यसैले नै सूचना दिमागलाई दिने हो। यहाँको समस्या बढी भएपछि अनि टाउकोलाई बोझ हुन्छ, अनि टाउको अशान्त हुन्छ, अनि हजुरलाई अनेक समस्याहरू आउँछ। त्यसले गर्दा पहिलो नम्बरमा हामीले ग्यास सक्नु पर्यो। यतातिर कहिले पोल्छ हजुरलाई? यहाँ पोल्दैन है। यो सबभन्दा बढी ग्यास बन्ने स्थान भनेको यो अमाशय र ठुलो आन्द्रा हो। यहाँ ग्यास भरिएपछि अनि हाम्रो वितण्डा हुन्छ। यही अमाशय र यो हाम्रो ठुलो आन्द्रा मलाशय सफा गर्यो भनेदेखि हामी सधैँ स्वस्थ हुन्छौँ। ल बहिनी, हजुरले भान्सा मिलाउनुहोस्। हजुरको कर्म नाभि केन्द्रमा आएपछि कसैलाई हजुरले हार गुहार पर्नु पर्दैन। हजुरको व्यापार व्यवसाय त्यो सेवा पनि आफै अगाडि बढ्छ। नाभिले केन्द्र छोड्नु नै सबै समस्याको हामी चाहिँ मूल जरामा समस्यामा पुग्छौँ र हामीले यही नाभि बिर्सेका छौँ। पहिलो घर नाभि केन्द्रमा ल्याउनुहोस्, नाभिमा सधैँ तेल लगाउनुहोस्, शान्त हुनुहोस्, प्राकृतिक भोजन खानुहोस्। हजुरले भने जस्तो सबै कुरा पाउनुहुन्छ है हजुर। ल देब्रेपट्टि कोल्टेर अनि यो पेटमा तेल लाउने यसरी पित्त शान्त गर्नको लागि गौमाताको गौघृत, यी यस्तो पहेँलो बास्ना नै यहाँ सुन्नु भाइ हजुर, मैले यहाँ डेमो गरेर लिएर आएको। खोल्नु त बहिनी, कस्तो हुन्छ हाम्रो गौमाताको यो महाकाली अञ्चल। यो दिनुहोस् बास्ना, आहा बास्ना, गौमय गौमाताको घृत, के घृत हो। पित्तको लागि एक नम्बरमा गौमाताको घिउ। अनि पिरो नखाने, तातो नखाने, उहाँलाई टाउको दुख्छ। यहाँ समस्या आएपछि टाउकोमा पुग्यो यसको समस्या। उहाँलाई दिउँसो दुख्छ, दिउँसो पित्तको समय हो, बिहान कफको समय हो, राति बेलुका बातको समय हो। गौमाताको घिउ डेमो गर्न ल्याएको, ल हेर्नुहोस् यहाँ, आहा
कति राम्रो मिठो छ बास्ना के।
थाहा पाउनु भयो भाइ। को हुन् गौमाता? सृष्टिको मूलमा, सनातन संस्कृतिको मूलमा, मूल धर्मको मूलमा, मूल आयुर्वेदको मूलमा गौमाता छिन्। गौमाता ब्रह्माण्डको सम्पूर्ण ऊर्जा खिच्ने, शक्ति खिच्ने, धरतीलाई पोषित गर्ने। उनको नाभि जब उनले धरतीमा राखेर बस्छिन्, यो नाभि उनको धरतीलाई धड्कन गर्ने। यताबाट
यो के गर्दै हुनुहुन्छ यहाँ? यो
यो हामीले नाभि सेट गरेको, नाभि सेट गरेको होइन, उहाँको नाभि छुने हुन्छ हजुर, नाभि छुनै नहुने थियो।
ऊ त्यहाँ सम्पर्क गर्दा हुँदैन त।
त्यो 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 भाइ त्यो यहाँ हेर्नु,
ल एकछिन यहाँ दिदीलाई बोल्न दिउँ त। त्यो भनिदिनु दिदी, यो के भइरहेछ यहाँ?
यो अब उहाँ छालालाई यसरी तान्ने, यहाँ यसरी तान्दाखेरि जति खोस्रिनु भाइ हजुरको, ल हजुरले खोस्रिनु त, यहाँ खोस्रिनु भाइ, हजुरले खोस्रिनु त, नङले खोस्रिनु न।
ए केही देखिन्न त, आएन।
ल सेतो आयो त। यो सेतो आउनु भनेको हाम्रो शरीरमा चिल्लो सकिनु हो। जति खोस्रिनु हजुरको नङले मेरो शरीरबाट आउँदैन।
खोस्रिनु त आउँदो रहेछ खोस्रियो एकछिन कोतार कोतार
ल हजुरले पनि खोस्रिनु भाइ, यहाँ हजुरकै नङ, ल खोस्रिनु नङले, एउटा फुस्रो आयो।
खै
ल कति, ल हेर्नु, यो
सेतो खै।
यो सेतो देखियो भने
भनेको यो देखियो भने शरीरको बिहान वायु बिग्रियो, शरीरमा प्राकृतिक चिल्लो सकियो यो। अनि यसरी यो फुस्रो आउनु भनेको शरीरमा चिल्लो छैन। यस्तो अवस्थामा शरीर मालिस गर्ने, मर्दनम गुणवर्धनम, मालिस गर्ने तलबाट माथि, पेटमा यसरी तेल लगाउने, अनि गौमाताको घिउ खाने, प्राकृतिक चिल्लो खाने, प्राकृतिक भोजन गर्ने, अनि रैथाने कुरा सिजनल, रिजनल, अरिजिनल र नेचुरल रैथाने प्राकृतिक जैविक मल लगाएको धरती मातामा जैविक बिउ बिजन सृष्टिकर्ताले दिनुभएको लोकल बिउ, सिजनल, रिजनल, अरिजिनल र नेचुरल जुन धरती माताबाट आउनु पर्यो। मान्छेले खान त्यही भगवान्ले दिनुभएको छ हामीलाई, कर्म गर, धरतीमा कर्म गर, अमृत फला खा भनेर दिनुभएको छ। कुनै पनि प्राणीले मान्छेले जस्तो कर्म गर्दैन। मान्छेको अहिले हाम्रो यो प्राकृतिक आहार विहारको अभावमा नै हामी रोगी भइरहेछौँ। रोग भन्ने कुरा त्यो मल हो, फोहोर हो, जुन हाम्रा यी पाचनका अङ्गहरूमा पहिला जम्मा हुन्छ, अनि पछि अरू उप अङ्गहरूमा, अरू पेटको नजिकको अङ्गहरूमा जम्मा हुन सुरु गर्छ। त्यही हो रोग। रोग भनेको धरतीमा छँदै छैन, त्यही विजातीय तत्त्व हो, त्यही टक्सिन हो, त्यही मल हो, त्यही ब्लकेज हो, त्यही ग्यास हो। त्यो निकाल्ने भोजनबाट शरीर सधैँ ऊर्जावान। प्राकृतिक भोजनमा कति ठुलो शक्ति छ र पञ्चगव्यमा त त्योभन्दा कति बढी शक्ति छ गौमातामा। दिदीको अभियान नै रैथाने कुरा खाने, धरती माताबाट आएको सबै, फेरि रैथाने लोकल हाँस, कुखुरा, बाख्रा, सुँगुर, बङ्गुर, राँगा, भैँसी, गाई गोरु सबै रैथाने घरमा राख्ने र रैथाने बिउ बिजन नै सुरु गर्ने। अनि अमृत भोजन दिदीले भने जसरी पकाउने, नडडाइकन नभुटिकन, तेलजन्य कुराहरू डढाउनुहुन्न, घिउलाई डढाउनुहुन्न। मैले मेरो पेजमा राखिदिएको छ, तरकारीलाई पाकिसक्नु 2 मिनट अगाडि तेल, बेसार, नुन, मसलाहरू यिनीहरू पकाउनु हुन्न रहेछ, डढाउनु हुन्न रहेछ। त्यहीँबाट नै हाम्रो पहिला लिभरमा फ्याट हुन्छ, त्यही कुरा नै हाम्रो जुन डढाएको कुरा, तेल हन कुराहरू, यो फ्याट जन्ने कुराहरू डढाउँदा त्यसबाट धुवाँ निकाल्दा नै हाम्रो चाहिँ यो कलेजोमा गएर फ्याट जम्मा हुन्छ। अनि नसाहरूले पनि, आन्द्राहरूले पनि सही चिल्लो पाउँदैन। त्यसैले चिल्लो नडढाउनु होला, पतपत धुवाँ ननिकाल्नु होला, त्यो धुवाँले धेरै असर गर्छ।
ल अहिले राम्रो ठाउँ बसेर बोलाउनु अलिकति है।
अब यो कान यति महत्त्वपूर्ण अङ्ग हो, यसले हामीलाई सबभन्दा बढी हाम्रो शरीर बचाउने भनेको कानले हो। हजुरको शरीर सिधा भएर हिँड्नुहुन्छ भने हजुरको यो कानले नै हाम्रो शरीरलाई ब्यालेन्स गराउने हो। जसको कानमा समस्या, हजुर हिँड्नु त अलिकति, उहाँको हिँडाइ त्यति सजिलो। यहाँ हेर्नु त, हजुर सिधा उभिनु, यहाँ यो घिउ समाइदिनु, यहाँ उभिनु, यहाँ हेर्नुहोस्, यो झिक्नु त हजुर, त्यो सिधा उभिनु, सिधा खुट्टा जोडेर, खुट्टा जोड्नु, खुट्टा जोड्नु दिजु, खुट्टा जोड्नु, सिधा उभिनु। ल हेर्नुहोस् उहाँको नाभि खस्केको यहीँबाट यहाँ हेर्नु त, यो माथि कति अग्लो छ, यो कति तल छ, हो कि होइन?
हो।
देख्नुभयो? शरीर हेरेरै रोग पत्ता लगाइ। यहाँ हेर्नु, यो उहाँको नाभि खस्केको छ। नाभि खस्केपछि सबै स्वास्थ्य ओह्रालो लाग्दैन। कानले नै हाम्रो शरीरलाई सिधा राख्ने हो, ब्यालेन्स गर्ने हो। यो कान केसँग सम्बन्धित छ? सानो आन्द्रासँग र मृगौलासँग। जब सानो आन्द्रा र मृगौलामा समस्या आएपछि कानमा समस्या आउँछ। कतिको त अब बाई बर्थ नै पनि समस्या हुन्छ, तर 95% चाहिँ यो दुईटा अङ्गहरूसँग छ। कानले चाहिँ अब हामीलाई, कान भनेको यो हाम्रो सबभन्दा बढी शरीरलाई बचाउने अङ्ग हो यो। र यसबाट पनि हाम्रो कानेगुजी कति कहाँ आउँछ? कानेगुजी
खानेकुरा त खै आउँछ, यसो यसो गर्छु
आउँछ? कानेगुजी
एउटै
एउटा सुन्नुहुन्न कि दुईटा?
यो चाहिँ अलिअलि सुन्छु, यता
कति वर्ष भयो नसुनेको?
कति भयो कति भयो, औषधि खाँदै हुँदैन, कति भयो भएन।
हुँदैन। समस्या यहाँ छ, यत्रो यत्रो यो पेट यत्रो फुल्लिएको छ, अनि यो कानको उपचार गरेर हुन्न नि, यसको उपचार गर्नुपर्छ। यसको फोहोर फ्याल्नु पर्यो, अनि यो जिब्रोको फोहोर फ्यालिन्छ अनि कान आफै ठिक हुन्छ। भान्सा बदल्नुपर्छ। पहिला पित्ले भाँडामा भात खानुहुन्थ्यो नि, त्यसमा खाने, अब कुकरमा खान पाइँदैन, पित्ले भाँडामा खाने। अनि त्यो कुकरमा खानुहुन्न नि, त्यही सिठी लाउनु भएर यहाँ सिठी लागेर यत्रो बढ्यो।
पित्तलको कुकरमा खाने हो भने भात
सिठी फ्याल्नु होला, पित्तलको कुकरमा चाहिँ पकाउने। अनि फलामको कराईमा तरकारी, अनि रैथाने चामल, दाल नफुटाउनु होला, अन्न नफुटाउनु होला, मसला नफुटाउनु होला, मसला नडढाउनु होला, तेल नडढाउनु होला, फ्रिजको नखानु होला, अनि डाइनिङ टेबलमा बसेर नखानु होला, कोमटमा बसेर दिशा नगर्नु।
कसौडी
कोमटमा बसेर दिशा गरेरै भुँडी बढ्यो। कोमटमा बसेर दिशा गरेपछि कहिले पनि दिशा क्लियर हुँदैन। टुक्रुक्क बसेर यसरी मलासन यो मुद्रामा बसेर दिशा गर्ने। जब यसले यसलाई थिच्छ, यो छेपारीले यो तिग्रालाई थिच्छ र यो तिग्राले चाहिँ यो हाम्रो ठुलो आन्द्रा र सानो आन्द्रा एपेन्डिक्सलाई थिचेपछि अनि हाम्रो दिशा क्लियर हुन्छ।
दाँत टोक्नु पऱ्यो भने दिदी।
अब यसरी बसको सिटमा बसेर दिशा गरेपछि त्यो पेटलाई प्रेसर भएन, अनि यो यसरी भुँडी बढ्दै गयो।
आमा कम्बड छ घरमा? कम्बड हो?
हजुर
सोध्नु त।
केमा दिशा गर्नुहुन्छ, प्यानमा कि कोमटमा?
कम्फोर्ट
अनि भुँडी बढेको बढेन?
थाहा पाइसक्नु भयो दिदी।
अहिले कहाँ यसरी बस्नै छैन भुँडा कुरेर
बस्नु त बस्नु सक्नुहुन्छ हजुर, बस्नु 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 बस्नु। कसरी सक्नु भएन त?
एकछिन बसेर भयो।
बस्ने दिनको 1 घन्टा यसरी बस्नुभयो भने हजुरको पेटै भित्र छिर्छ। दिनको 1 घन्टा दिशा गर्दा यसरी बस्ने, पानी खाँदा यसरी खाने, झोलिलो कुरा खाँदा यसरी गर्ने, अनि बिहान उठेर 15 मिनट यसरी बसेर प्रार्थना गर्ने, भगवान्लाई म स्वस्थ छु भनेर कराउने। यसरी डाइनिङ टेबलमा बसेर भोजन नगर्ने,
केमा बस्ने त?
पलेटी माछा
भुइँमा बसेर पलेटी कसेर भोजन ग्रहण गर्ने। यसरी
पोलेन्टी त बस्नै छ
कस्नु, बस्नु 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 सक्नुहुन्छ। जे पनि सक्दिनँ भने शरीर बिगाऱ्यो, बस्नु, पलेटी कस्नु दिदीहरू, पलेटी कस्नु, पलेटी कस्ने एकचोटि
एकछिन
कहाँ आएर फसिन् भने बुढी बाबु।
बस्ने यसरी।
ल हेर्नु,
आनन्द आनन्द, ओम शान्ति भन्ने सक्यो, ओम शान्ति आनन्द। ढाड सिधा गर्ने, ढाड सिधा। यसरी दिनको आधी घन्टा बस्नु, टुक्रुक्क 1 घन्टा बस्नुहोस्, यो पेट आफै भित्र छिर्छ। टुक्रुक्क बसेर दिशा गर्ने, टुक्रुक्क बसेर पानी खाने, बिस्तारै यो पेटभित्र जाने बित्तिकै कान आफै ठिक हुँदै आउँछ। म जस्तै हुन्छ। हस् ल,
हस् उठाइदिनु पर्ने हो।
उठाइदिउँ उठाइदिउँ, आमालाई उठाइदिउँ।
पर्दैन, आफै उठ्नुहुन्छ, उठ्नु दिदी, आफै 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 आफै। यो ऊर्जा, यस्तो ऊर्जा दिने मान्छे चाहिन्छ।
ल कान सुन्ने हो भने आउनुहोस् दिदीकोमा।
सक्दिनँ भन्नेलाई यसरी, मेरोमा आउनेहरूलाई बस्न सक्नुहुन्छ, बस भन्दा भन्दै उहाँहरू 3 महिनामा त नाच्ने भएर आउनुहुन्छ है भाइ,
अनि उहाँको त्यो के लगाएको दिदी, त्यो थोरै बताइदिनु न त्यहाँ।
आउनु होला।
प्रत्यक्ष भेट्नु मन लाग्यो।
हस्,
देख्नु भएको थियो उहाँलाई? देख्नु भएको थियो?
यहाँ ल्याउनु भाइ, यहाँ क्यामेरा ल्याउनु, यहाँ पटक आयो भने भ्याउँदिनँ हजुर, ट्याक्सी आइसक्यो।
ए मोबाइलमा देख्नु भएको अरे। थोरै हुन्छ त्यो, अलि धेरै आउँदैन।
के चाहिँ हो यो? टमाटरै हो।
दिदी यो के हो, यो यसो बताइदिनु न थोरै। यो
यो के हो हजुर? यो
यो आलु आरु आरु
आरु आरु अहिले फाइदा त अब गुगलमै खोज्नु होला।
यसको फाइदा के छ? हजुरले यो लान खोज्नुभयो त्यही भएर।
म चाहिँ के भन्छु भने प्रकृतिले दिने सिजनमा जुन खानेकुरा फलफुल सागसब्जीहरू छ त्यो चाहिँ अमृत हो।
सबैभन्दा बढी फाइदा, सबैभन्दा बढी फाइदा यसको गेडाभित्रको पौष्टिक तत्त्वहरू।
हाम्रो शरीरलाई चाहिने सम्पूर्ण पोषक तत्त्व सृष्टिकर्ताले नापेर जोखेर राखिदिनु।
गोलभेडा जापानिज बिउबाट नेपालमा उत्पादित,
सिजनको फलफुल खान पर्छ भन्ने मेन कुरा।
फलफुल सागसब्जी अन्नपात गेडागुडी सलाद सबै सिजन।
अम्लेपन हुन्छ, युरिक एसिडलाई हुँदैन,
अहिलेको सलादमा एक नम्बर काँक्रा,
होइन त्यो गोडमा लाने यो गोडमा लाग्छ।
ए काँक्रा।
गाजर र मुला खानुहुन्न नि भाइ अहिले। यो अहिले धरतीको अमृत, यसमा सबभन्दा बढी विष्णु ऊर्जा छ।
अँ
ब्रह्म ऊर्जा भनेको भित्र दानाभित्रको त्यो बिउ हो,
त्यो चाहिँ त अब बढी भाइको दाना गेडाभित्रको चाहिँ एकदम
अनि यो बोक्रा चाहिँ शिव ऊर्जा हो, अनि यो भित्रको मासु चाहिँ विष्णु ऊर्जा हो।
अँ ए
तिनटै ऊर्जा भएको अमृत फल सिजनको अहिलेको
फेरि सुगाले सर, यो सुगाले त्यो यो टोक्छ होइन, त्यो गेडा फुटाएर खान्छ सुगा, त्यति राम्रो सुगा हुन्छ।
हो। कसरी
सुगाले त्यो गेडा फुटाएर मात्र खान्छ, यो फल खाँदैन।
सुगाले गेडाभित्रको बिउ खान्छ।
गेडा फुटाएर खान्छ सुगाले, गेडा फुटाएर फुटाउँछ, त्यो आफ्नो शक्ति त्यस्तो हुन्छ।
उनीहरूमा चेतना कति छ?
अँ
कति छ ल्याउनु पौष्टिक हाई प्रोटिन छ के, अनि त्यो चिलाउनेको गेडा पनि सुगाले फुटाएर खान्छ, चिलाउने गेडा।
मान्छेको चेतना हो भाइ। यसमा प्रोटिन पनि छ, यसमा चाहिँ के अरे कार्बोहाइड्रेट पनि छ, तिनटै ऊर्जा छ, ब्रह्म ऊर्जा, शिव ऊर्जा, विष्णु ऊर्जा। जोखिदिनु त हजुर। कति भयो हजुर?
कसरी बेच्नु भयो केजीको?
अलिक बढी नै हालिदिनु, थोडा हालिदिनु।
कसरी बेच्नु भयो केजीको?
120।
ए
अमृत अहिलेको यो अमृत।
कति पैसा हो?
अहिले स्याउ खानु हुँदैन, स्याउ खाने महिना असोज कार्तिक।
स्याउ नखाने।
अहिले काँक्रो, तरकारीमा लौका, घिरौला, परवल, फर्सी, अनि सागमा नुनढिकी कान्छी साग, लट्टे लोडे, अनि त्यस पछाडि निगुरो, फर्सीको मुन्टा, इस्कुसको मुन्टा।
अहिले सलादमा काँक्रो, अँ
रायोका साग खाने महिना मङ्सिर, पुस, माघ, फागुन, 8 महिना रायोको साग खानु हुँदैन। अहिलेको दाल मुङ र मुसुरी मात्रै, अरू दाल खानु न अहिले।
मुङ र मुसुरी, कालो दाल खान हुँदैन।
अहिले हुँदैन। जाडो महिनामा बिहान खाने दाल, बिहान मात्र खाने, बेलुका दाल खानुहुन्न, दाल फुटाउनुहुन्न, अन्न फुटाउनुहुन्न, उमालेर तिनटै ऊर्जा सहितको खाने।
बेलुका दाल नखाने, बेलुका दाल नखाने दिदी। ओहो ल।
साग र दाल जलजन्य कुरा बेलुका बन्द। अब हाम्रो जाने बेला भयो। जाने बेला भइसक्यो। समस्याहरू आइरहेछ, ग्यास बढिरहेछ, नसा बिग्रिरहेछ, ठुलो आन्द्रामा ग्यास भरिरहेछ, सानो आन्द्रा यसरी टाइट भइरहेछ। अब एक नम्बरमा प्राकृतिक चिल्लोमा सबलाई चाहिँ यो हाम्रो चिल्लोको कमीले नै अहिले हाम्रो दिमाग असन्तुलित भइरहेछ, नसामा समस्या आइरहेछ, आन्द्राहरूमा ग्यास भरिरहेछ, जुन निष्कासन गर्नुपर्ने अङ्ग
शरीरलाई प्राकृतिक चिल्लो धेरै नै चाहिन्छ सर।
एकदमै चाहिन्छ।
चिल्लो खान हुन्न, चिल्लो पिरो भन्छन्।
चिल्लो प्राकृतिक खाने, घिउमा गौमाताको खाने, कहिलेकाहीँ चौरीको खाने, तेलमा तिलको तेल, तोरीको तेल, आलसको तेल, नरिवलको तेल, बदामको तेल, ओखरको तेल, अनि अब यो सूर्यमुखीको तेल, फर्सीको बियाको तेल, यस्ता प्राकृतिक तेलहरू खाने। घिउमा गौमाताको घिउमा नपाउने तत्त्व भन्ने केही छैन। भिटामिन B12 देखि लिएर भिटामिन डीदेखि लिएर भिटामिन डी हर्मोनदेखि लिएर जति पनि तत्त्व पञ्चगव्यमा पाइन्छ। पञ्चगव्यले नै हाम्रो यो शरीरको पञ्चतत्त्व सन्तुलन गर्छ। ब्रह्माण्डको पञ्चमहाभूत सन्तुलन गर्ने पनि गौमाता नै हुन्, हाम्रो शरीरको पञ्चतत्त्व सन्तुलन गर्ने पनि गौमाता नै हुन्। र यो जति पनि जीवित प्राणीहरूलाई प्राण शक्ति दिने, श्वास प्रश्वासको लागि दिने पनि गौमाता नै हुन्।
कस्ता कस्ता बिरामीले प्रयोग गर्न मिल्छ?
यो सबैले खाने हजुर। नखाने भनेको चाहिँ कसले हो भने जो प्राकृतिक रूपमा कफ प्रकृतिको हुनुहुन्छ उहाँहरूलाई प्रकृतिले नै चिल्लो बढी दिनुहुन्छ र त्यस्ता व्यक्तिहरूले चाहिँ एकदमै कम खाने। पित्त प्रकृतिको र कफ वात प्रकृतिकोले सबभन्दा बढी गौमाताको घिउ खाने। कफ जसको शरीरमा कति समस्या हेर्नु त, यस्तो रातो न रातो यति डेन्जर भयो हेर्नु त, ल हेर्नु त चक्कै स्याउ जस्तो।
स्याउ जस्तो देखिया छ त दिदी यो।
उहाँको नाभि छुनै नहुने, एकदमै डेन्जर कब्जियत छ उहाँलाई, क्रोनिक कब्जियत छ, टाउकोसम्म दुख्छ। ल हेर्नु, अझै क्यामेरा नजिक ल्याउने, यहाँ हेर्नु त नाभि रातो भएको, यहाँ हेर्नु त नाभि कति रातो। भनेपछि यो नाभि नै हाम्रो असन्तुलन भएपछि सारा कुराहरू सक्यो भाइ। स्वास्थ्य, सुन्दरता, समृद्धि सबै नै ओह्रालो लाग्छ। ल शङ्कर अब निकाल्नु नाभि, अब बहिनीको ल त गरौँ त।
नाभि मिलाउँदै हुनुहुन्छ अहिले।
शङ्कर निकाल्नु त यो अब रातो न रातो भइसक्यो हेर्नु, आमामामा।
ए ल ल,
ल हेर्नु त
ए अहिले त मेसिनले नै खुलाएर ल्याउँदो रहेछ।
एकछिन एकछिन बहिनी, अब कतिको उहाँको केन्द्रमा आयो हेर्नु त, नाभिको भाग कति रातो भएको, आमा हो पुरै यो जाम छ,
दुखेछ दिदी?
दुख्यो। तर अब उहाँको भोजन मिलेको छैन, थोरै मात्रै सर्यो, भोजन त मिलाउनै पर्छ बहिनी। फेरि पनि देब्रेपट्टि नै छ, अझै उहाँको यहाँ पनि छ। यस्तो काखीहरू चिलाउँछ, यस्तो कापहरू चिलाउँछ, कहिले घाउहरू आउँछ।
कोही कोही बेला एलर्जी हुन्छ।
किनभने थाहा पाइहाल्यो कि नाभिबाट सब थाहा पाइहाल्छ नि त। उहाँको यता पनि बिग्रेको छ, अमाशय पनि बिग्रेको छ। धन्न भगवान्ले पक्वाशय चाहिँ ठिक गरिदिनु भएको छ। अनि यहाँ गएर जाम भएको छ। उहाँलाई पिचिक पिचिक दिशा पनि आउँछ है। उहाँको यहाँबाट त्यस्तो छ ल। नाभि हाम्रो सबभन्दा ठुलो ल्याब हो यो शरीरको। ल देब्रे कोल्टिने बहिनी, देब्रे कोल्टिने। अब उठ्ने तरिका देब्रे।
उहाँलाई भएको चाहिँ के भन्नुभयो दिदी?
उहाँको चाहिँ अब सानो आन्द्रामा समस्या भएर उहाँलाई ढुकढुक पनि गर्छ, उहाँको जिब्रो पनि रातो छ। रातो जिब्रोको सङ्केत सानो आन्द्रा र मुटुमा समस्या,
के हुन्छ रातो जिब्रोको सङ्केत?
सानो आन्द्रा र मुटुमा अनि हृदयवरण र त्रिउष्मकमा समस्या, रातो जिब्रो।
ए
अनि उहाँको जिब्रो रातो छ, उहाँलाई टाउको पनि दुख्छ। यो सानो आन्द्रामा यहाँ जाम भएपछि अनि त्यसको ठुलो आन्द्रा र सानो आन्द्रामा समस्या कलेजोमा आएपछि हाम्रो एकैचोटि त्यसको असर चाहिँ टाउकोमा पुग्छ क्या। यहाँ आँखा ड्राइनेस छ, कलेजोमा पनि समस्या भयो। आँखा र कपालको जरा कलेजोमा हुन्छ, कलेजोमा समस्या आएपछि हाम्रो आँखा कमजोर हुँदै जान्छ, कपालको जरा कमजोर हुँदै जान्छ। यो छ ल देब्रे कोल्टिने, हात टेक्दै उठ्ने, नाभि मिलाएपछि एकैचोटि हिँड्नुहुन्न, हात टेक्दै टेक्दै उठ्ने, पलेटी कसेर बस्ने। अनि यो केही खानु होला नाभि मिलाए।
दबाई हो?
यो चाहिँ हिमाली जडीबुटी चिया अरे ल, नाभि मिलाएपछि ल।
धन्यवाद। आजबाट चाहिँ म स्वस्थ हुनुहुन्छ है।
भान्सा भान्सा भान्सा। यो कब्जियत भएपछि यो सर्भाइकल पेन हुन्छ, ब्याक पेन हुन्छ। लिपस्टिक बन्द, नङ पालिस बन्द, प्राकृतिक बन्द लाउनु हुँदैन भाइ।
लिपस्टिक नि बन्द, नङ पालिस नि बन्द।
बन्द गर्छु म।
यो नङ त हाम्रो ब्रह्म, यो चाहिँ हाम्रो सोलर प्यानल हो, यो चाहिँ सूर्यदेवमा देखाउनु पर्ने। अनि यो टालेपछि 11वटा सिस्टमलाई चाहिँ सिस्टमेटिक गर्ने त हाम्रो त सूर्यदेव हो। अनि यो छिर्ने ठाउँ बन्द गरेपछि अनि महिलाहरू बढी रोगी हुँदैनन् त। त्यसैले शरीर चलाउनु पर्यो, मनलाई शान्त गर्नु पर्यो। जति मन शान्त त्यति शरीर स्वस्थ, जति मन अशान्त त्यति शरीर अस्वस्थ।